विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। श्रीमद्भगवद्गीताको अध्याय 12। यहाँनिर भगवानले सिद्ध भक्तका 10वटा लक्षण बताउनु भएको छ। 18 नम्बर श्लोक र 19 नम्बरको श्लोकमा दसवटा भक्तहरूको लक्षण भन्नुभयो। 10वटा भक्तको होइन, भक्तका 10 लक्षण। अलि मैले मेरो बोल्दाखेरि व्याकरणमा गलत भयो। भक्तका 10 लक्षण दुईवटा श्लोकमा यहाँ बताइयो। के भनियो? समः शत्रौ च मित्रे च, शत्रु र मित्रमा जो सम छ। अब त्यस्तै समको कुरा बतायो, मानापमानयो हो, मान र अपमानमा जो सम छ। शीतोष्ण सुख दुःखेषु, शीत उष्ण, शीत सर्दी उष्ण गर्मीमा पनि जो सम रहन्छ। सुख दुःखेषु समः, सुख र दुःखमा जो सम रहन्छ, यस्तो जसको सङ्ग विवर्जितः, अनि बाहिरी आसक्तिले जो रहित रहेको छ, यस प्रकारको भक्त मलाई प्रिय छ, यो बताउनु भयो। यसैको अर्को भागमा 19 नम्बरको श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। तुल्यनिन्दास्तुतिर्मौनी, तुल्यनिन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित्।
सन्तुष्टो येन केनचित्
सन्तुष्टो येन केनचित्।
अनिकेतः स्थिरमतिर्
अनिकेतः स्थिरमतिर्
अनिकेतः स्थिरमतिर्
अनिकेतः स्थिरमतिर्
भक्तिमान् मे प्रियो नरः
भक्तिमान् मे प्रियो नरः।
भक्तिमान् मे प्रियो नरः।
भक्तिमान् मे प्रियो नरः।
तुल्यनिन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर्भक्तिमान् मे प्रियो नरः। अब यहाँ माथिल्लो श्लोकमा सम भनियो हैन, यही समय समका अनुसार नै तल यहाँ शब्द आयो तुल्य हैन। एक समका अनुसारले तुल्य सम्झनु होला। तुल्य निन्दा स्तुति यी दुईटा कुरा छ। यो मौनी शब्द अलग आयो है। निन्दा र स्तुतिमा तुल्य रहनु, तुल्यको अर्थ त्यही सम रहनु हैन, सम एकै कुरा। तुल्य माने अब यहाँनिर तुल्यको अर्थ भयो तुलनात्मक रूपमा एक नासुको हुनु। समको अर्थ भयो हाम्रो दृष्टिमा हामीले एक नासुको देख्नु। कुरा एउटै हो, अलिकति शाब्दिक अर्थको फरक मात्रै हो है त। अब यहाँ निन्दा स्तुति मुख्यतः कसको निन्दा हुन्छ? मुख्यतः हामीले भन्न सकौँला शरीरको हुन्छ भने, तर शरीरमा पनि कसको हुन्छ? निन्दा गर्दाखेरि शरीरलाई लक्षित त गर्दैन, स्तुति गर्दाखेरि शरीरलाई लक्षित त गर्दैन। त के लाग्छ हजुरलाई, निन्दा र स्तुति कसको हुन्छ? नामको है। नामको निन्दा गर्ने हो, यो व्यक्ति बडा खतम छ, यो मान्छे एकदमै बर्बाद छ, यो त धेरै राम्रो छ हैन। त यहाँ के भयो, शरीरलाई देखाएर होइन, त्यसको नामका साथमा के जोडिएको छ? निन्दा जोडिएको छ, नामका साथमा स्तुति जोडिएको छ। अच्छा, निन्दा गर्ने वालाले र स्तुति गर्ने वालाले, अब एउटा शब्द भन्छु है, फेरि कहीँनिर वाक्य बोल्दाखेरि अब हजुरहरूसँगको साथ त पुरानो भयो, तर एउटा शब्द मैले वाक्य कस्तो भने भनेपछि निन्दा र स्तुति मानिसले जब गर्छ लगभग उसको स्वभाव त्यस्तै हुन्छ हैन। अहिले आफ्ना हिसाबमा यसलाई नघटाउनु होला, तर वास्तविकता यही हो, व्यक्ति आफू अनुसार निन्दा र स्तुति गर्दछ हैन। अब यसमा धेरै व्याख्या गर्नु भएन। तब अब यहाँनिर जो भक्त हो, भक्तलाई आफ्नो नाम प्रिय भयो कि भएन? भक्तलाई त आफ्नो नाम प्रिय हुँदैन। भक्तले त भन्छ म नामको केही अर्थ छैन, किनकि यी सबै नाम कर्म यो शरीरै मैले भगवानमा अर्पण गरिदिएको छु, सबै भगवत अर्पण भएपछि मेरो नामको के मतलब? मैले गरेको यो नामवालाले गरेको कामको के निन्दा के स्तुति। त्यसैले यो निन्दा स्तुतिमा जो सम रहन्छ। अब निन्दा स्तुति कसलाई असर गर्दछ, कसले खोज्दछ भनेपछि जो सामान्य स्तरको व्यक्ति हुन्छ उसले स्तुति खोज्दछ। सामान्य स्तरवालाले चाहन्छ मेरो बढाइ होस्, हैन। अनि हजुरले बुझ्नुहोस्, कोही व्यक्तिले हजुरले त्यसको बढाइ गरिदिने बित्तिकै नजिकै बसाल्ने, नजिकै बसाल्ने, आउनु आउनु चिया पानी खाएर जानुस् भन्ने हैन। यसको मतलब हजुरको स्तुतिले काम गर्यो, उसलाई असर गर्यो। त यो हजुरले स्वाध्याय गरेपछि के बुझ्नु होला भनेपछि यसको यो स्थिति वा स्तर के हो? सामान्य हो। यो ज्यादा धैर्यशील व्यक्ति होइन, अलिकति स्तुतिमा मक्ख परिहाल्ने, निन्दामा रिसाइहाल्ने, त यो सामान्य व्यक्तिका लक्षणहरू हुन्छ। यहाँ के भनियो? तुल्य निन्दा स्तुति। अर्को शब्द छ। अब यहाँ एउटा कुरा अर्को पनि भनिदिउँ, भक्तले आफूलाई गरेको निन्दाको पनि अर्थ राख्दैन, स्तुतिको पनि अर्थ राख्दैन। तर आफूले कस्तो गर्छ अर्काका प्रति, निन्दा त गर्दै गर्दैन, बरु गरे स्तुति गर्ला, मान सम्मान गरिदिन्छ, हैन? मान सम्मान गर्दैला तर निन्दा गर्दैन। मान सम्मान कसैको गर्नु, आदर गर्नु यो शुभै त हो, अशुभ त होइन। त्यसमा पनि आफ्नो किसिमको कुनै चाहना नराखिकन कसैका सम्मानमा राम्रा शब्द यदि हामीले व्यक्त गर्छौँ भनेपछि त्यो राम्रै हो। चाहे हामी शब्दका द्वारा आफूले व्यक्त गरौँ वा आफ्नो व्यवहारका द्वारा हामीले व्यक्त गरौँ। यहाँ भनियो तुल्य निन्दा स्तुति। अब अर्को शब्द छ मौनी। मौनीको अर्थ हो, अच्छा कति अर्थ गरौँ? दुई अर्थ गरौँ है। मौनीका कति अर्थ? दुई अर्थ सम्झौँ। एउटा त या भनौँ तीन अर्थ गरौँ, हैन, तीन अर्थ गरौँ। एक मौनीको अर्थ भयो मुखबाट वचन ननिकाल्ने वाला, जुनसुकै अवस्थामा पनि वचन निकालेको छैन, यो पनि मौनी भयो। दोस्रो मौनी कसलाई भन्न सक्छौँ? जो बोल्नै परेमा बोल्छ, नभए बोल्दैन, उसले नबोली नहुने अवस्था छ भनेपछि उसले बोल्छ, नभए बोल्दैन। यस्तालाई पनि मौनीको श्रेणीमा राखिन्छ। तर यहाँनिर जो भन्न खोजिएको हो कुन मौनी होला? बिल्कुलै नबोल्ने वाला कि आवश्यक परेको बोल्ने वाला? आवश्यक परेको बोल्ने वाला। अब यहाँनिर एउटा तेस्रो अर्थ पनि हामी गरौँ। तेस्रो अर्थ यो हो, नित्य प्रति ऊ बोलोस् कि नबोलोस्, चाहे चुप रहोस्, वाणी खोलोस् कि नखोलोस्, नित्य प्रति भगवानकै लीला कथा गुण आदिको चिन्तन गरिरहेको छ, मनन गरिरहेको छ। यो मननका साथमा मौनी जुडेको छ। भगवानका लीला कथाको गुणको मनन गरिरहने वाला यस्तो मौनी। मौनीको अर्थमा यहाँ के जोडिदिनुहोस्? मननशील, है त। यहाँको अहिलेको अर्थ के भयो? मौनीको अर्थ भयो मननशील। उसले के मनन गरिरहेको हुन्छ? वासुदेवः सर्वम, यी सबै वासुदेवका रूप हुन्। अब यहाँ अलग अलग रूपमा भन्न सक्नुहुन्छ। अब मात्र मुखले चुप छ तर भित्र बोलिरहेको छ, हावभाव गरिरहेको छ, हैन, हावभाव गरिरहेको छ, सांसारिक व्यवहार गरिरहेको छ। यो वाणीबाट मौन रहेर पनि यसलाई मौनी भन्न यो अध्यात्मका अर्थमा मिलेन। उसले मुखबाट बोलेको छैन, तर उसको व्यवहारले धेरै कुरा बोलेको छ, हातले इसारा गरेको छ, अनेक काम गरेको छ। यो मौनी यहाँ भन्न खोजेको होइन, मननशीललाई भन्न खोजेको हो, यसलाई बुझ्नु होला। त मौनीका अलग अलग परिभाषा हामीले यहाँ गर्यौँ। त मौनीको अर्थ यहाँनिर मननशीलका अर्थमा लिनु होला, किनकि यहाँ भक्तले चुप रहनु भन्ने अर्थ होइन। भक्तको अर्थ के हो? जो भगवानका गुणको लीलाको जसले नित्य निरन्तर मनन गरिरहन्छ, त्यस्तालाई हामीले मौनी भन्ने हो। त तुल्य निन्दा स्तुति, अनि त्यसपछि शब्द आयो मौनी। अब अर्को शब्द छ सन्तुष्टो येन केनचित्, येन केनचित् सन्तुष्टः। येन केनचित् जुनसुकै प्रकारले पनि, जुनसुकै प्रकारले पनि जो कस्तो छ सन्तुष्ट छ। अनि हामीलाई यहाँ आवश्यक के छ? जसले पनि यो जीवनलाई धारण गरेपछि जीवन निर्वहन गर्ने हो। अस्ति पनि एउटा चर्चा आएको थियो पुरानोमा, जसरी आधारभूत आवश्यकताका कुरा आएका थिए है, त्यसमा के थियो? घाँस बाँस कपास यदि भए त पुग्यो। त यहाँनिर जीवन निर्वाहका लागि आवश्यक यी पदार्थहरू आफ्नो प्रारब्ध अनुसार जे जस्तो प्राप्त हुन्छ त्यसलाई स्वीकार गर्ने। प्रारब्धमा जस्तो हजुरलाई छ त्यो हजुरले स्वीकार गर्नुहोस्, त्यस अनुसारले आफ्नो जीवन निर्वहन गर्नु। अब यहाँनिर यो पाइएन त्यो पाइएन, म त आज साँझ यस्तो मैले भोजन गर्ने थिएँ यो भएन, अब यो भक्तले के गर्छ भनेपछि येन केनचितको अर्थ के हो? आज एकदमै राम्रा पुडी हलुवा मिल्यो त्यो पनि ठिक, पराठा रोटी घिउ लगाएको मिल्यो त्यो पनि ठिक, सुक्खा रोटी मिल्यो त्यो पनि ठिक, आज साँझका लागि त रोटी नै रहेनछ त्यो पनि ठिक। ठिक छ। पुडी हलुवाबाट कहाँसम्म गयो यो विधा? केही पनि नपाउनु अर्थमा। त यसको अर्थ यो भयो, जे हामीलाई जस्तो प्राप्त भयो त्यसैमा हामी सन्तुष्ट रहनु। सन्तुष्टको अर्थ के हो? सम्यक तुष्ट। तुष्ट भन्नाले सन्तुष्टको अर्थमा हो है। यहाँ तुष्टको अर्थ हो हाम्रा अब इच्छाहरू केही पनि छैन। अलम अलम भन्ने शब्द हुन्थ्यो कि संस्कृतमा, के अलम मलाई भयो, मलाई केही पनि चाहिएन, यो अर्थ हो अलम, मलाई भयो। अब भयो अर्थवाला त पहिले केही दियो अब भयो भन्नुहुन्छ, तर यहाँनिर केही भएन भए पनि मलाई भयो भन्नेवाला अर्थ यो भन्न सक्नुपर्छ। यो ठुलो महानताको चिन्ह यहाँ देखिन्छ हैन। अलम कब भन्नु होला? जब हजुरलाई एक रोटी दियो, अब भयो भयो मलाई एक रोटीले पुग्यो भन्न सक्नुहुन्छ। यहाँ त रोटी छैन, हुन्छ प्रभु मलाई केही पनि चाहिएको छैन भने, भोजन मिलेन भने जल भयो जलै पिउने, जल पनि छैन भने केही पनि छैन, त्यस्तै म सुत्छु भन्नेवाला स्थिति राख्न सक्नु पर्यो हैन। अब हामी त यो सबै प्रबन्धमा घेरिएका छौँ, कहीँनिर जानु पर्यो भनेपछि पहिले व्यवस्था गर्नुपर्ने हुन्छ। भाइ कोठा अलग छ कि छैन, कोठामा कतिजना बसाल्ने हो, कोठा अठै छ कि जनरल बाथरुम छ हैन। अब हामीलाई यी सबै यी कुराहरू सताइरहेका हुन्छन्। अब हामी भक्तको श्रेणीबाट त कति हामी टाढा रहेका छौँ भन्ने आफै हामीले सम्झनु पर्दछ। यी सम्झने कुराहरू हुन्। त यहाँ सन्तुष्टो येन केनचित्, अर्को शब्द यो बुझियो है। यहाँ कतिवटा कुरा गरियो, तुल्य निन्दा स्तुति, अर्को मौनी, अर्को सन्तुष्ट है। अब येन केनचित् त उसका ती सहायक कुराहरू भए, जुनसुकै अवस्थामा पनि सन्तुष्ट रहनु। अब यहाँ के आयो? अनिकेतः, अनिकेतः भन्नुहोस् त, अनिकेतः। अब यसको व्याख्या गर्नुहोस्, न निकेतः, अलाई नभन्नु, न निकेतः। निकेतको अर्थ के हो? आफू बस्नेवाला घर। त्यसैले हजुर लेख्नुहुन्छ नि निकेतन, शान्ति निकेतन हैन, अनि प्रेम निकेतन हुन्छ नि, अब जो निकेतनको अर्थ के भयो?
आनन्द निकेतन।
आवास स्थल, घरलाई भनिन्छ, चाहे आश्रम भन्नुहोस्, घर भन्नुहोस्, जहाँ आश्रय छ, जहाँ छाना छ, त्यसलाई हामीले भन्छौँ निकेतन। अब यहाँ जसको कुनै पनि वासस्थल छैन, अनिकेतलाई के भनौँला? जसको कहीँ पनि वासस्थल छैन, छाना आफ्नो। अब राति त कहीँ सुत्छ होला नि, त सुत्छ त, जहाँ ठाउँ मिल्यो त्यहीँ सुत्दिन्छ, कहीँ मिलेन भने खुला आकाशमा सुत्दिन्छ है। शङ्कराचार्यजी महाराजले भन्नुभएको थियो, अरे कहीँ अब यो त सिरानीको बानी बसिया छ, के गर्ने भनेपछि हात छ नि भन्ने है। कसैले भोजन दिएमा के खाने भनेपछि त्यहाँ पनि हात छ नि हैन, त्यहाँ पनि हात छ। यसरी कहाँ बस्ने भने तरुतल वासः, कहाँ बस्ने? वृक्षको मुनि बस्ने। अलिकति उसले शीत वात रोक्छ है, शीत वात। यस्ता धेरै कुराहरू त्यो चर्पट पञ्जरिकामा बताइएका छन्। हजुरले धेरैले हजुरमध्ये सुन्नुभयो होला चर्पट पञ्जरिका है, सुन्नु भएको छ नि? अस्ति मैले भनेकै हो, सुन्नुहोस् भने। ल, अनिकेता, अनिकेतको अर्थ के भयो? निकेतले रहित। अब यहाँनिर अर्को कुरा छ, यो घरले रहित भन्नेवाला अर्थ त आयो है, घरले। अब प्रारब्धका अनुसारले हजुरसँग छाना छ, घर छ, अब के गर्ने? भक्त अनिकेत हुन्छ भनेर घरको छाना छोडेर बाहिर बरन्डामा सुत्नु त भएन, हो कि होइन? अब भक्तले त जहाँ पनि छाना मुनि सुत्दैन भनेर बाहिर सुत्ने कुरा त भएन नि। त यसको अर्थ के हो? निकेत त छ, घर त छ, या भन्नुहोस् आश्रम त छ, तर त्यस आश्रमको, त्यस आश्रय स्थलको कुनै आसक्ति छैन। यसका साथमा अब आज मेरा घरमा रहे ठिकै छ, हजुरका घरमा रहे ठिकै छ, कहीँनिर कसैको घरका बाहिरको खटिया मिलेमा त्यहाँ पनि बसे ठिकै छ। त यस प्रकारले आफ्नै हुनुपर्छ भन्नेवाला भावनाबाट रहित भएको अनिकेतः, अनिकेत भएको, यानि कि यहाँनिर आसक्तिले रहित भन्ने अर्थमा बुझ्नुहोला। सिधा शब्दको अर्थ भन्नुहुन्छ भनेपछि निकेत घरले रहित यस्तो हो, तर यहाँ होइन, यहाँ आसक्ति जोडिएको छ। अब हजुरको प्रारब्धमा हजुरसँग घर छँदैछ, त्यही भक्ति गर्दै हुनुहुन्छ भनेपछि त त्यसैलाई मान्नु पर्यो नि त। आफूले प्राप्त भएको जबरजस्ती घर छोडेर किन जानुहुने, हैन? आवश्यक छैन, तर आसक्ति नराख्नुहोस्, यही हुनुपर्छ भनेर आसक्ति राख्नु हुँदैन। आसक्ति भनेको के हो? एवा सुन्तलो, सुन्नु भएको छ नि हजुरहरूले? अब सुन्नु भएको छैन भने अब सुनौला कुनै दिन। के भने मैले? एवा सुन्तलो। यसको लामो कहानी छ, छोडिदिनुहोस्। अनिकेतः। अब अर्को शब्द छ स्थिरमति, हैन? के लेखियो? स्थिरमति। स्थिर भनेको अविचलित। अब अविचलित गीतामा निवातस्थ भनेर भनेको छ। के भनेको छ? निवातस्थो दीपः, हावा नलागेको बत्ती जस्तो, हैन? हावा लागेको बत्ती के गर्छ? हल्लिन्छ, हैन? बत्ती हल्लिन्छ नि, लौ त्यसको हल्लिन्छ, ज्वाला हल्लिन्छ। हो, यस्तै मतीमा पनि हावा नलागेको, बुद्धिमा हावा नलागेको। बुद्धिमा हावा लागेपछि के हुन्छ? यता र उता जान्छ, कहीँनिर भगवानको सत्तामा शङ्का गर्छ, कहीँनिर भगवानका विषयमा भ्रम उत्पन्न हुन्छ, सन्देह उत्पन्न हुन्छ। स्थिरमति भन्नाले भगवानका विषयमा, अब यहाँ विषय के हो? एक विषय हो कि भगवानको सर्वत्र सत्ता छ, विषय यति मात्रै हैन। विषय के हो?
भगवानको सर्वत्र सत्ता छ। अनि यो वाला विषयमा पहिले त आफ्नो बुद्धि बनाउनुस्, बुद्धिलाई मनाउनुस्, ए भाइ यो कुरालाई स्वीकार गर। अब यो कुरालाई स्वीकार गरेपछि अब के गर्ने? यही वाला बुद्धिलाई स्थिर राख्ने हो। सर्वत्र भगवानको स्थिति छ, सत्ता छ, यसलाई भनेको हो स्थिरमति, हैन? अब हजुर आफ्नो पसलको काम गर्नमा, अर्को काम गर्नमा एकदम बुद्धि तेज छ, या कहीँ पदमा रहिरहनुमा बुद्धि तेज छ, यस्तो होइन। यहाँनिर भगवानको सत्ता सर्वत्र दृष्टिगोचर हुनु, देख्नु अनि त्यसमा आफ्नो मति स्थिर राख्नु, अब शङ्का कुनै पनि नगर्नु। यस प्रकारले भगवत तत्त्वमा लीन रहनु। अच्छा, अब अर्को पढ्नुहोस् त, अनिकेतः स्थिरमतिः। अब यहाँसम्म भगवानले भन्नुभयो, 10वटा लक्षण बताइसक्नुभयो। अब बतायो, अब अन्तिममा भगवानले भन्नुहुन्छ भक्तिमान मे प्रियः नरः। अब यहाँनिर यसरी भन्नु, यस प्रकारको भक्तिमान नरः मे प्रियः। खोज्नुहोस् त यो लेखेको पुस्तकमा, यस प्रकारको भक्तिमान नरः मे प्रियः पाउनुभयो नि। अब यहाँ भक्तिमान भन्नाले भक्ति र मान दुईवटा शब्दहरू भए है त। भक्तिले युक्त भएको, अब भक्ति भन्नाले यस प्रकारको व्यवहारले युक्त भएको, यस प्रकारले योगले युक्त भएको योगी, यो योग हो, सम्बन्ध हो, सामर्थ्य हो, सम्बन्ध हो। यसले युक्त भएको, भगवतप्रति प्रेम भएको यो भक्तिमान। यस प्रकारको भक्त यो के छ? भक्तिमान नरह भन्नाले प्रत्येक मानिसका लागि यो भनेको, यहाँनिर अर्जुनका लागि मात्रै भनिएको होइन। भक्तिमान नरह, भगवानलाई भक्तिका रूपमा मान्नेवाला यस प्रकारको मानिस मे प्रिय, मलाई प्रिय छ। के भन्नुभयो? मलाई प्रिय छ। अब मलाई प्रिय छ भन्नाले त्यो नै मेरो भक्त हो जसमा भक्तिका यी लक्षणहरू बसेका छन्। पढौँ त 19 नम्बरको। तुल्यनिन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिः भक्तिमान मे प्रियो नरः। अब हाम्रो 12औं अध्यायको यो अन्तिममा श्लोकलाई हामी उच्चारण गरौँ। यहाँसम्म हेर्नुहोस्, यो 19 नम्बरसम्मको हामीले स्वाध्याय गरिरहँदा 19 नम्बरसम्म यी 7वटा श्लोकहरूमा भक्तका लक्षण बताइए। यहाँसम्म यसलाई यहाँ लेख्नु होला, यहाँ 19 सम्म 7वटा भन्ने बित्तिकै कहाँदेखि प्रारम्भ भयो? 1 2 3 4 5 6 7, 13औं श्लोकदेखि 7 श्लोकमा के बताइयो? भक्त लक्षणहरू यहाँ बताइए। अब हजुरलाई केही विचार आयो होला, अनेक अनेक कहीँनिर भगवानले 12 लक्षण भन्नुभयो, कहीँ भगवानले 5 लक्षण भन्नुभयो, होइन, कहीँनिर 7 भन्नुभयो, कहीँ 10 भन्नुभयो। त यसो गर्दा गर्दा लगभग लगभग 39वटा लक्षणहरू भक्तका यहाँ बताइए। कति लक्षण? 39 लक्षणहरू यी बताइए, है त। 39 लक्षण यहाँ बताइएका छन्। कति श्लोकमा बताइए? 7वटा श्लोकमा यी लक्षण। अब यी लक्षणमध्ये हामीसँग एक लक्षणबाट प्रारम्भ भएर भए पनि अब केही लक्षण त हामीसँग अवश्य पनि छँदैछन्। यसो होइन कि हामीसँग यी 39वटा लक्षणमध्ये केही पनि कुनै पनि लक्षण छैन। धेरै लक्षणहरू हामीसँग रहेका छन्, भएका छन्। हामी यो लक्षणले युक्त छौँ। अब कहीँनिर घरमा कुनै काम गर्नु पर्यो भनेपछि यस्ता लक्षणहरू लेख्दै जानुस्, हैन? अब कहीँ लेख्दाखेरि के हुनसक्छ भने कहीँ हजुरका द्वारा सङ्ख्या घटबड हुनसक्छ, एकैमा लेखिदिनु होला। कहीँनिर एकमा भनिएका कुरा सुख दुःख भनिएका कुरा हजुरले बढाउन सक्नुहुन्छ, 39को ठाउँमा 40 41 पनि हुन जाला, त केही आपत्ति छैन। त यस्तो भएको अवस्थामा हजुरले आफ्नो आकलन गर्नुहोस्, लेख्नुहोस्। 39 पुगे राम्रो, यदि पुगेन, जति बढी भयो वा पुगेन भने पनि कुनै आपत्ति छैन। यो यो कुरामा मैले ध्यान दिनु छ भनेर यसपछि के गर्न सकिन्छ? आत्मचिन्तन गरिन्छ, हैन? आत्मालोचना यसलाई भनिन्छ। अब यहाँ भगवानसँग अर्जुनले प्रश्न गरेका थिए अनि त्यसको उत्तर यहाँ भगवानले दिनुहुन्छ। 20 नम्बरको श्लोकलाई हामीले उच्चारण गरौँ। ये तु धर्म्यामृतमिदं,
ये तु धर्म्यामृतमिदं
ये तु धर्म्यामृतमिदं
ये तु धर्म्यामृतमिदं
यथोक्तं पर्युपासते,
यथोक्तं पर्युपासते,
यथोक्तं पर्युपासते।
यथोक्तं पर्युपासते।
श्रद्दधाना मत परमा,
श्रद्दधाना मत्परमा,
श्रद्दधाना मत परमा
श्रद्दधाना मत्परमा
भक्तास्तेतीव मे प्रिया,
भक्तास्तेऽतीव मे प्रियाः,
भक्तास्तेतीव मे प्रिया।
भक्तास्तेऽतीव मे प्रियाः।
ये तु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्दधाना मत्परमा भक्तास्तेतीव मे प्रिया। यहाँ के भनियो? ये तु धर्म्यामृतम इदम, ये तु धर्म्यामृतम। अब यहाँनिर धर्म्य भन्नाले धर्मले युक्त भएको, अमृतम भनियो। अब यहाँ अमृतका जस्तो जो भनिएको छ यी कुराहरूलाई भनिएको, जो यहाँ 39वटा कुरा यहाँ भनियो। यथोक्तम पर्युपासते, यथोक्तम जसरी भनिएको छ त्यसै अनुसारले जसले सेवन गर्दछ या जसले सेवन गरेको छ। पर्युपासते, परि भनेको सबै प्रकारले उपासना गर्दछ। श्रद्धाना मत परमा, श्रद्धाना श्रद्धा राख्नेवाला, श्रद्धाले युक्त भएका। अनि साथमा छ मत परमा, ममा नै परायण भएका, सबै कुरा ममा समर्पित गर्नेवाला। मेरैमा ईश्वरार्पण जसरी भन्छौँ नि हामी, भगवानमा ईश्वरार्पण, ईश्वर प्रणिधान भनेर त पढेका छौँ, त्यही प्रणिधान भने समर्पण। त यस प्रकारको मेरो नै मत परमा, मेरो नै परम परायण, परायण भएको यस प्रकारको भक्ताः ते अतीव मे प्रियाः, यस प्रकारका जो भक्त छन्, भक्ताः ते तिनीहरू अतीव मे प्रियाः मलाई एकदमै ज्यादा अतीव भन्नाले एकदमै ज्यादा प्रिय छन्। त यहाँनिर यहाँसम्म आइपुग्दा यो 39वटा कुरा त बताइए हैन, भक्तिका लक्षणहरू बताउनु भयो भगवानले। अब यहाँ आएर एउटा कुरा जोडिदिनु भयो। के जोडिदिनु भयो? श्रद्धाना, हैन। श्रद्धानाको अर्थ के भयो? श्रद्धाले युक्त भएका। श्रद्धा शब्द किन जोड्यो? श्रद्धा शब्द किनकि श्रद्धा नभइकन त ज्ञान प्राप्त हुँदैन, भक्ति प्राप्त हुँदैन।
पुरुषहरू नर नारी दुईटै।
यसमा पुरुष भन्नाले कहाँनिर छ?
नर नारी होइन, यहाँनिर आत्मालाई बतायो पुरुषहरू अर्थको अर्थमा।
अर्थमा छोड्नु, शब्द भन्नुहोस् के? ये तु भन्नाले जसले पनि मेरो उपासना गर्दछ, त्यहाँको अर्थ नहेर्नुहोस्, सुन्नुहोस् हैन। ये भन्नाले जसले पनि, अब जसले भन्नाले पुरुष पनि स्त्री पनि जो कोही पनि, ये शब्द छ। अनि अर्को भावको अर्थमा फेरि जहाँ जहाँ पुरुष भनेर दिएको छ त्यहाँ जीवलाई लिएको हो गीतामा, हैन। जीव भनेपछि जीवको कुनै लिङ्ग हुँदैन है। त यहाँनिर यहाँ त फेरि ये भनेको छ, जसले भन्ने अर्थ, भक्तको क्याटेगोरी कुनै छुट्याएको छैन, स्त्री पुरुष भनेर केही छैन। त यस प्रकारको ज्यादै यसमा हामीले चर्चा गरिरहनु पर्नेवाला कुरा त्यहाँ छैन। अब यहाँनिर एकै शब्द हजुरले बुझ्नुहोस्, अलिकति बुझाउनु पर्नेवाला। ये तु धर्म्यामृतमिदम, धर्म्यामृत भन्नाले धर्मको पालन गर्नेवाला। बस यति कुरालाई बुझ्न हाम्रा धेरै स्वाध्यायहरू रहन्छ। धर्म के हो अब अहिले धेरै नबुझौँ, अहिले के बुझौँ? धर्म भनेको आफ्नो कर्तव्य कर्म हो। जो आफ्नो कर्तव्य कर्म हो, कर्तव्य माने के हो? जो मैले गर्नुपर्छ भनेर हजुरलाई लाग्छ त्यही कर्तव्य हो। अब जो लाग्दै लागेन त के धर्म भयो? हजुरलाई जो कर्तव्य भन्नाले मैले गर्नु पर्छ, मेरो दायित्व हो, हैन, यो मेरो रिस्पोन्सिबिलिटी हो भनेर जो हामीले सम्झौँ त्यही के हो? धर्म हो। अनि जो अब अर्को शब्द अझ लम्बा जाँदै गयो भने यसो हुन्छ, लामो। धर्म्य, धर्मको व्याख्या हामीले के गर्यौँ? कर्तव्य। अहिले यति भनौँ, यसको लामो हामीले समय समयमा चर्चा गरेका छौँ। धर्मको छोटो व्याख्या के गर्यौँ हामीले? कर्तव्य। कर्तव्य माने मैले गर्नुपर्ने वाला कार्य। अब त्यसलाई धर्मको रूप कब हुन्छ? जब त्यसलाई धर्मको अर्थ भयो धारण गर्नु। अब मैले यो गर्नु छ भन्ने हजुरलाई लाग्योमा त्यो हजुरको धर्म भयो। जो हजुरले सम्झनु नै भएन, धारण नै गर्नु भएन भने त धर्म कसरी भयो? भएन नि त। ल, यो 12वां अध्याय हजुरहरूका साथमा यो पूर्ण भएको छ। बडा प्रसन्नता हुन्छ। श्रीमद्भगवद्गीता हामीले प्रारम्भ गर्यौँ। अनि श्रीमद्भगवद्गीता प्रारम्भ गरेपछि मलाई याद छैन हामीले कुन मितिदेखि गरेका हौँ भनेर लेखेको होला कहीँ न कहीँ है। अनि हामीले प्रारम्भ गर्यौँ 5-6 महिना त भयो होला नै, होइन?
10 10 8मा गरे 10 8 10 8मा
ल 10 माघको महिनादेखि प्रारम्भ गरेका हामीले, माघ पुरै, माघ, फागुन, चैत, वैशाख, ज्येष्ठ, आषाढ, आषाढको भनौँ न अब यो त श्रावण भन्दा भइहाल्यो नि।
माघ 8 8 गते हो। श्रावण होइन, श्रावण
यो त 7 महिना हामीलाई यो भइसक्यो श्रीमद् भगवद्गीताको स्वाध्याय गर्दा गर्दै। यो 7 महिनामा हामीले 12वटा अध्यायहरू पूर्ण गर्न पायौँ। सबै यहाँ परमेश्वरलाई प्रणाम, परमात्माप्रति धन्यवाद, उहाँको कृपा प्राप्त भयो। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवादका साथमा यो 12औं अध्यायलाई हामी पूर्ण गर्छौं यो पुष्पिकाको पाठनका साथमा। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे भक्ति योगो नाम द्वादशो पारायण। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अब हजुरले कहीँ पाठका रूपमा पाठ गर्नुहुन्छ भनेपछि एक आचमन जल लिनुहोला, श्री कृष्णार्पणमस्तु भनेर एक आचमन जल त्यहाँ छोडिदिनु होला, हैन? यो हामीले कहीँ पाठ गरिरहेका छौँ भने यस्तो गर्नुपर्छ। त आउनुहोस्, अब हामीले 13औं अध्यायलाई प्रारम्भ गरौँ। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अथ त्रयोदशोऽध्यायः।
अथ त्रयोदशोऽध्यायः।
अब हेर्नुहोस्, हामी कतिमा अध्यायमा पुग्यौँ? त्रयोदश लेखेको छ हैन? त्रयोदश माने त्रय र दश, 3 र 10 कति भयो? 13, हैन? कुनै पनि शब्दमा हामीले ज्यादा सन्देह गर्नु हुँदैन, कहीँ सन्देह रह्यो भनिहाल्नु। के भयो? त्रय दश, 3 र 10 भनेपछि 13 भयो। त 12औं अध्याय छोटो अध्याय छ। कतिवटा श्लोक रहे? 20वटा श्लोक रहे। 12औं अध्यायमा अर्जुनले सोध्नुभयो कि भगवान, सगुण साकारको उपासना गर्नेवाला भक्त ठुलो कि निर्गुण निराकारको उपासना गर्नेवाला भक्त ठुलो? भक्त त भक्त हुन्, यी दुवै मध्ये को ठुलो भनेर भन्नुभयो। अब भगवानले भन्नुभयो जो मेरो उपासना गर्छ त्यो श्रेष्ठ हो। अनि साथमा भन्नुभयो जो अव्यक्त अक्षर परब्रह्मको उपासना गर्छन् ती पनि ममा प्राप्त हुन्छन्। तर अव्यक्तको उपासना गर्नु, परब्रह्म परमात्माको अर्थात् निर्गुण स्वरूपको उपासना गर्नु के छ? कठिन छ। किन कठिन छ भनेपछि हामी यो संसारमा रहेपछि हामी यहाँ हामी कसरी भयौँ? यो शरीरका कारणले, हैन? हामीलाई यहाँ शरीर प्राप्त भयो, शरीर प्राप्त भयो। अब कति महिना माताजीका गर्भमा रह्यौँ? 9 महिना। ल अगाडि पछाडिको छोडिदिनुहोस्। कति महिना माताजीका गर्भमा रह्यौँ? 9 महिना। जन्म कहाँ भयो? माताजीका गर्भमा। यानि कि माताजीकै गर्भमा कति दिन भइसकेको छ उमेर उसको? 9 महिना भइसकेको। अब आमा बुवाको जिद हो, दुनियाँको जिद हो, दुनियाँले भन्छ तँलाई एक दिन भयो आज जन्मेको हो भन्छ, हैन? किनकि आफ्नै चलाउँछ नि बाहिर बुवाले त आमाले, हैन र? जबकि ऊ एउटा बिन्दुबाट, एक थोपाबाट जन्मेको त हो। माताजीले त्यसलाई 9 महिना पाल्नु भयो, तर जन्म भएपछि उसको उमेर कति लेखिदियो? एक दिन, हैन? त्यसैले जन्म त पहिले भयो। यो संसारको कुरा हो। यो संसारले भन्छ आज भयो तेरो जन्म, हैन? यो तेरो हो डेट अफ बर्थ आजको हो भन्छ संसार। अब संसारले भन्छ खोइ तेरो नाम के पो हो? आइस 8-10 दिन सोध्छ, हैन? चिन्तन गर्छ। अब पहिले त जो पण्डितजीले भनिदियो नाम, भगवानको नाम, देवताको नाम, देवीको नामको आधारमा अहिलेसम्म त ठिकै चलेको छ, हैन? कहीँ शारदा कहीँ शान्ता, अनि पछि आएर अब नयाँ नयाँ मोडर्नमा जसो जसो मधेसमा झऱ्यो त अब सोनी टोनी हुन थाल्यो हैन। ना मान्नुहोस् नि, यो भयो पहिले भगवानको नाम, भगवतीको नाम हैन। अहिलेका बच्चाको नाम हेर्नु न भाइ हैन, अब के के पो नाम छन् हैन, अब कस्ता कस्ता पो नाम छन्। अनि अब यी नामहरू भए, अब बुवाले भन्छ या जसले पनि भन्यो, ज्यादा जोड त बुवा आमाकै रह्यो हैन। मातापिताले भन्छन् तेरो नाम यो हो, अब नाम राखिदियो हैन। हामीले के दियौँ? नाम दियौँ। अब नाम भएपछि मेरो नाम भन्छ उसले, कसले? बालकले हैन। अब बालक 9 महिनाको अलरेडी थियो, एक दिनबाट आफ्नो गन्ती गर्छ, किनकि बुवा आमाले त्यही सिकायो हैन। अनि एक वर्षपछि जब ऊ 1 वर्ष 9 महिनाको भइसकेको छ, एक वर्षमा उसको पहिलो जन्मदिन मनाइन्छ। ल यो वाला तेरो नाम हो, यो वाला तेरो नामको पहिलो जन्मदिन आज यो भयो। त बचपनदेखि के सिक्यो? बचपनदेखि उसले म, मेरो जन्ममिति, मेरा आमा, मेरा बुवा, मेरो यो नाम। हेर्नुहोस् उसलाई के भयो? आफ्नो पहिचान के का साथमा भयो? नामका साथमा भयो। हजुरले अब अहिले त विडम्बनाले केक लिएर आइन्छ, झगडा हुन्छ। केक ल्याएन भने बर्थडे हो र भन्छन् आजभोलि हैन। केक ल्याएन भने बर्थडे हो र भने। अब झगडा गरेर मेरो जस्तो घरमा यो केकै नल्याएर कति दिन चलाउन सकिएला थाहा छैन हैन। अब जब यो कुनै न कुनै कार्यक्रम आयो, या त बच्चै नभएको घरमा उहाँ ठिक छ, कहीँ अन्यत्र भए त उहाँ गर्छन्। अब घरमा भयो भने पहिलो आज जन्मदिन कहीँ मनाइरहेका छन् भने पहिलो टेन्सनै यो हुन्छ। अब यो एक किसिमको विवाद उत्पन्न हुने हो, के को? केकको। अझ छोड्नुहोस्, त्यो त आफ्नो आफ्नो होला। अझ केक भयो, केक यदि हजुरले सादा लिएर आउनुभयो विदाउट नेम हैन, विदाउट नेम, यो कसको केक ल्याइस् भन्छ बच्चा। के भन्छ? कसको हो केक ल्यायो, खोइ त ह्याप्पी बर्थडे टु you निकी भनेर कहाँ लेखेको छ भन्छ उसले हैन। माना निकी सिकी जे नाम होला है। अब यो खोइ भन्छ, त्यहाँ उसले के खोजेको हुन्छ? केकमा आफ्नो नाम। मैले बताउनु खोजेको नाम हो भाइ, बाँकी कुरा केक सेक जे पनि हुन्छ भइरहो। त यहाँनिर निर्गुण निराकार परब्रह्म परमात्माको उपासना अहिलेको समयमा हुन गाह्रो छ, किनकि अहिलेको जो व्यक्ति छ ऊ आफ्नो देहका साथमा आफ्नो नामका साथमा के भएको छ? बढेको छ। अब यो देहलाई भुल्नु, आफ्नो नामलाई छोड्नु बहुत गाह्रो छ। जबसम्म आफ्नो देह भुल्दैन, नाम भुल्दैन, निर्गुण निराकार ब्रह्मको उपासना हुँदैन। त्यसैले निर्गुण निराकार ब्रह्मको उपासना अहिले सम्भव छैन। सम्झेछ? अब श्लोक त सुरु गरेका छैन है। अब यो भनेपछि अव्यक्तको पनि हो त ठिकै हो, मलाई नै प्राप्त हुन्छ, तर यो भगवानले भन्नुभयो गाह्रो छ। अब देहाभिमान के भयो? यो शरीरको अभिमान के भयो? यो संसारमा अध्यात्मका मार्गमा अगाडि बढ्न यो मुख्य बाधा हो। म भन्ने उ त निन्दा यसैसँग जोडिएको छ, स्तुति यसैसँग जोडिएको छ, मान सम्मान आदर भाव सब यसैसँग जोडिएको छ है त। यसलाई विचार गर्नु होला। अब एउटा जमिन छ, अस्ति हजुरले के बोक्नु भयो? धान। धानमा धान लगाउनु भयो, बोक्नु भयो, बोएपछि जो रोप्नु इत्यादि जे पनि गर्नुभयो, अब कति समयपछि फल दिन्छ?
4 महिना 5 महिना।
अब यो 4, 5, 6 भन्नेवाला हजुरले खेती गर्नुहुन्न, नभए त ठिक्क भन्दै नि उसले 4, 5, 6 कस्तो हुन्छ यो 4, 5, 6 लगभग 5 महिनाको आसपास यो चल्छ हैन।
5 महीने वो
अच्छा, हजुर पनि कृषिमा बस्नुभयो होला, मलाई त थाहा छ। अब यहाँ के भयो भनेपछि 5 महिना भनिदिनुहोस् वा 6 महिना भनिदिनुहोस्, हामीले रोपण गरेपछि त्यसले फल कब दियो?
5 महीना।
5, ल 6 भन्नुहोस्, नभए फेरि रिसाउने। 6। जब हामीले रोपण गर्यौँ, रोपण गरेको 5-6 महिनाको त्यो फल हामीलाई दिन्छ। अनि फल कहाँ दियो, कुन आधारमा रोपित कहाँ भयो? त्यो पृथ्वीमा भयो हैन। पृथ्वी के भयो? यो सबै यसलाई हामीले के भन्छौँ? क्षेत्र भन्छौँ। खेतलाई के भन्छ? क्षेत्र भन्छ। कुरा बुझ्नु भयो नि? खेतलाई के भन्यो? क्षेत्र। खेतमा के फल्छ? फल फल्छ या अन्नबाली फल्छ। अन्नबाली कब फल्छ? अब मेरो भाषा बोल्नुहोस् है। क्षेत्रमा फल फल्छ, अन्नबाली फल्छ। अन्नबाली कब फल्छ? आफ्ना समयले फल्छ। अब बाँकी कुरा छोड्नु, फल कब फल्छ? आफ्ना समयले फल्छ। अब यसको हेरचाह कसले गर्छ? किसानले गर्छ। अर्थात् त्यो क्षेत्रलाई जान्नेवालाले गर्छ। क्षेत्रज्ञ, किसानलाई के भनौँला? क्षेत्रज्ञ, किनकि त्यसले खेतलाई जान्दछ। जसले खेतलाई जान्दैन उसले फेरि अगडम बगडम भन्देला हैन। कुरा बुझियो हैन हजुर? खेतमा अन्न फल्छ, कब फल्छ? समयका अनुसारले फल्छ। अनि यो खेतलाई नै क्षेत्र भनेको हो। अनि क्षेत्रलाई जान्नेवाला के हो? क्षेत्रज्ञ हो। यति त आयो समझमा हैन? किनकि हजुरलाई थाहा छ 6 महिनामा धान फल्ने हो, 5 महिनामा धान फल्ने हो, यो मेरोवाला धान 3 महिनामा फल्ने हो। अब उनको कुरा पनि राखिदियौँ हैन हजुर। अब के भयो भनेपछि यहाँनिर अब यो त हामीले क्षेत्र भन्यौँ, खेतलाई क्षेत्रज्ञ भन्यौँ, किसानलाई। यहाँ पनि यो जो 13औं अध्याय हजुरले प्रारम्भ गर्दै हुनुहुन्छ यसको नाम हो क्षेत्र क्षेत्रज्ञ योर विभाग योगो नाम, या भनौँ क्षेत्र क्षेत्रज्ञ विभाग योग यसको नाम हो। यो अध्यायको नाम लेख्नु भयो क्षेत्र क्षेत्रज्ञ विभाग योग।
क्षेत्र क्षेत्रज्ञ विभाग योग। क्षेत्रज्ञ विभाग
अब यहाँ क्षेत्र को हो, क्षेत्रज्ञ को हो, पहिले यो बुझिहाल्नु। अब यहाँ खेतको कुरा, धानका कुरा, गाउँका कुरा त यहाँ छैन, तर खेतका कुरा छ। अनि खेतमा फल्नेवाला कुरा पनि छ। खेत हो, क्षेत्र हो हाम्रो यो शरीर। अनि यसमा हाम्रो जो फल फल्छ त्यो फल हामीले कहिले रोपेका थियौँ? धानको जस्तै 6 महिना पहिले पनि रोपेका थियौँ, 1-2 वर्ष पहिले पनि रोपेका थियौँ, 1-2 जन्म पहिले पनि रोपेका थियौँ। यो वाला खेतले पहिलेका जन्म जन्मान्तरका रोपेका कर्मको फल पनि यहाँ दिन्छ।
विभाग योग, विभाग योग।
यो यस्तो खेत हो। कस्तो खेत हो यो? अहिलेको कर्मको फल पनि दिन्छ अनि पहिलेका जन्मान्तरका कर्मको फल पनि दिन्छ। त यो शरीर के भयो? क्षेत्र भयो। अब जोरले भन्नु, शरीर के भयो? क्षेत्र भयो। यसलाई, यो क्षेत्रलाई जान्नेवाला को भयो? क्षेत्रज्ञ। अब शरीर क्षेत्र हो भने क्षेत्रज्ञ को हो? हजुर हजुर, जीवात्मा। ठिक छ। यसलाई जान्नेवाला जो आत्मा छ यो नै क्षेत्रज्ञ हो। ठिक छ। यो खेत के हो? यही यो शरीर हो, यही क्षेत्र हो। यसलाई जान्नेवाला को हो?
आत्मा हो, त्यसैलाई यहाँ क्षेत्रज्ञ भनिएको हो। पढिदिउँ है यसलाई। श्री भगवानुवाच।
श्री भगवानुवाच।
इदं शरीरं कौन्तेय,
इदं शरीरं कौन्तेय।
इदं शरीरं कौन्तेय
इदं शरीरं कौन्तेय।
क्षेत्रमित्यभिधीयते।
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 एतद् यो वेत्ति तं प्राहु,
एतद्यो वेत्ति तं प्राहुः।
एतद् यो वेत्ति तं प्राहु
एतद्यो वेत्ति तं प्राहुः।
क्षेत्रज्ञ इति तद्विदः,
क्षेत्रज्ञ इति तद्विदः।
क्षेत्रज्ञ इति तद्विदः।
क्षेत्रज्ञ इति तद्विदः।
इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। एतद् यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। हे कौन्तेय, हे अर्जुन, अब यहाँ व्याख्या गरिसकेको छु, हजुरले जानिसक्नु भएको छ, खालि भनिदिनु मात्रै होइन। इदम शरीरम, यो जो शरीर हो, क्षेत्रम इति अभिधीयते, क्षेत्रम भन्नाले क्षेत्र भन्नाले, इति यस नामले, अभिधीयते यसलाई भनिन्छ या भन्दछन्, यो कहलिन्छ, यसलाई हामी क्षेत्र नामले जान्दछौँ। ठिक छ। अभिधीयते इति कथ्यते यो अर्थमा पनि भन्नु। अब एतद यसलाई, यो क्षेत्रलाई, यह व्यक्ति जसले जान्दछ, तम प्राहु क्षेत्रज्ञ, त्यसलाई क्षेत्रज्ञ इति तद्विदः। यस प्रकारले तद्विदः भन्नाले त्यो क्षेत्रज्ञका बारेमा पनि जान्नेवाला जो विद्वानहरू छन् उनीहरूले त यो शरीरलाई क्षेत्र भनियो, यसलाई जान्नेवाला यो क्षेत्रज्ञ हो भनेर भन्दछन्। ठिक छ, यदि कुरा बुझियो एकपटक यसलाई दोहोर्याउँ। इदं शरीरं
शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। एतद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ। सबैमा नमन प्रणाम।